के हो बालेनको स्ट्याटसको अन्तर्य? सांसद शर्माको जवाब, 5 वर्ष पढाए कसरी बाल शोषण भयो? नेकपा एमालेकी लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माले बाल शोषण गरेको आरोप लगाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आइतबार साँझ एउटा फेसबुक स्ट्याटस लेखे। प्रदेश सांसद शर्माको फोटोसहितको पोस्ट गरेका बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रोश पोखेका थिए। रेखा शर्माले एकजना नाबालिगलाई 8 वर्षसम्म घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। महानगरपालिकाले विगत 2 महिनादेखि कारबाही गर्न भन्दा पनि यो सरकारले समातेको छैन, बालेनले लेखेका छन्। उनले अगाडि थपेका छन्, सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको तपाईँका सांसद रेखा शर्मालाई बाल शोषण गरेको मुद्दालाई समाउनलाई भन्दछन्। कहिले समाउने, किन समाउने? बेला बेला स्ट्याटस मार्फत नै हलचल ल्याइरहेका मेयर शाहले पछिल्लो स्ट्याटस फेरि हङ्गामा भएको छ। विशेष गरी एमालेका नेताहरूमाथि बालेनमाथि खनिएका छन्। के हो त विषय? काठमाडौँ महानगरपालिकाले बालिका उद्धार गरेका 3 महिना हुन लाग्दा समेत आरोपी सांसद शर्मा कानुनी दायरामा ल्याउन नसकेपछि बालेन आक्रोशित बनेका हुन्। प्रहरीका अनुसार सांसद शर्माको धुम्बाराही स्थित घरबाट महानगरपालिकाको टोलीले गत जेठ 14 गते र 14 वर्षीय ती बालिकालाई उद्धार गरेको थियो। प्रहरीका अनुसार सांसद शर्मा दाङ बस्दै आएकी छिन्। धुम्बाराही घरमा भने ती बालिका र शर्माकी छोरी बस्दै आएकी थिइन्। शर्माको छोरीको पनि भक्तपुरमा बिहे भएपछि बालिका प्राय एक्लै हुने गरेकी थिइन्। कहिलेकाहीँ शर्माको परिवार काठमाडौँमा बस्न आउने गरेको र त्यसैको सहयोगी रूपमा बालिका राखिएकी थिइन्। उनी धुम्बाराहीमा स्कुलमा पढ्दै पनि आएकी थिइन्। शर्माले आफ्नो घरमा रहेकी बालिकालाई महानगरपालिकाले गैर कानुनी तरिकाले थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दिइन्। सर्वोच्चले उनको रिट खारेज मात्रै गरेन, परिवारका सदस्यलाई भेट्न दिने गरी महानगरपालिकालाई पालन पोषण गर्न अनुमति दियो। महानगरले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै काठमाडौँ प्रहरी परिसरमा निवेदन दियो। तर शर्मा फेरि बन्दी प्रत्यक्षीकरणको रिट लगेर उच्च अदालत पुगिन्। उच्च अदालतले समेत उनको रिट खारेज गर्यो। तर शर्मामाथि अझै कानुनी प्रक्रिया अघि नबढेपछि बालेनले सामाजिक सञ्जालबाट आक्रोश पोखेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले भने आफूलाई घटनाबारे जानकारी नभएको बताई उनले भने, मेयर साहबको त्यो व्यक्तिगत कुरा होला, मलाई चाहिँ घटनाबारे जानकारी छैन। कसरी उद्धार भयो त? प्रहरीका अनुसार काठमाडौँ महानगरपालिकाले 2 महिना अघि महानगर अन्तर्गत सरकारी स्कुलमा पढ्ने बालिकाको विवरण भर्न लगाएको थियो। त्यसमा घरेलु कामदारको बारेमा समेत उल्लेख गरिएको थियो। त्यही विवरणका आधारमा महानगरपालिकाले घरेलु कामदारका रूपमा घरमा रहेका नाबालिगलाई छुट्टै काउन्सिल गरेर श्रम शोषणबारे जानकारी गराएको थियो। सोही क्रममा ती बालिकाले पनि शर्माको परिवारबाट आफू शोषणमा परेको बताएपछि उनलाई उद्धार गरिएको थियो। सोही प्रकृतिको आधारमा एकजना नाबालिकामाथि आफूमाथि घरायसी कामदारको रूपमा राखेर यौन शोषण समेत गरेको उजुरी प्रहरीमा गरेपछि उपत्यका अपराध अनुसन्धान कार्यालयमा कार्यरत प्रहरी निरीक्षक विदुर शिवाकोटीलाई बलात्कार आरोपमा पक्राउ गरेर मुद्दा समेत चलाइएको थियो। हाल उनी पूर्वपक्षका लागि थुनामा छन्। काठमाडौँका प्रहरी एसपी नवराज अधिकारीका अनुसार महानगरको उजुरीपछि प्रहरी अनुसन्धानका लागि शर्मा विरुद्ध पक्राउ पुर्जी जारी गर्न अदालत पुगेको थियो। तर अदालतले पक्राउ पुर्जी जारी नगरेको उनको भनाइ छ। सांसद शर्माले भने ती बालिकालाई घरमै राखेर आफूले 2 देखि 7 कक्षासम्म पढाएको बताइन्। यस्तो अवस्थामा महानगरपालिकाले कसरी लियो भन्ने जानकारी आफूलाई नभएको उनको भनाइ छ। ती बालिका र मेरी छोरी काठमाडौँमा बस्नुहुन्छ। छोरीसँग बस्ने भएकाले छोरीलाई बालबालिकाको रेखदेख गरेकी हुन्। म त सांसद दाङतिर नै बस्छु, मेरो परिवार पनि यतै हुनुहुन्छ। हामी यता भएका बेला कसरी उहाँहरूले उद्धार गर्नुभयो जानकारी छैन, सांसद शर्माले भनिन्।